यो घटना धरानमा विगतदेखि पटक पटक यहाँका प्रेस पत्रकार साथीहरूमाथि आएको थ्रेटहरू, डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूको मानमर्दन गर्नेदेखि लिएर धम्की दिने, घरमा खोजी गरेर जाने सम्मका हरकतहरू यहाँ भए। अब यो विषयमा इलाका प्रहरी कार्यालय धरान हिजो पनि सजग, सचेत र यसमा गम्भीर भएर लागेको छ र भोलि पनि लाग्नुपर्छ। र यो विषय भनेको अत्यन्तै गम्भीर विषय हो। एउटा राज्यको चौथो अङ्ग, जनताको तेस्रो आँखा, ताकि समाजमा भएका राम्रा नराम्रा सबै कुराहरूलाई समाजलाई सधैँ समृद्धि र अग्रगमनतर्फ लानका लागि पत्रकारले आफ्नो जीवज्यान केही कुराको प्रवाह नगरिकन जुन तरिकाले एउटा डटेर फिल्डमा उत्रेर काम गर्नुभएको छ, तपाईँहरूको जीवज्यानको सुरक्षा गर्ने कुरामा इलाका प्रहरी कार्यालय धरानले तपाईँहरूसँग इन्डिभिजुअली र संस्थागत रूपमा पनि तपाईँहरूसँग चाहिँ सम्पर्कमा रहेर तपाईँहरूको सुरक्षा र तपाईँहरूमाथि पर्न आएको जुनसुकै घटनालाई पनि गम्भीरता साथ लिएर कानुन बमोजिम गर्ने कुरामा कहीँ कतै पनि हामी पछि पर्नु हुँदैन र परेको पनि थिएन हिजो। र आउने इन्चार्ज यहाँका कार्यालय प्रमुखले पनि यो विषयमा अत्यन्तै गम्भीर भएर लाग्नुपर्छ। एउटा समस्या धरानको त्यो पनि हो, पत्रकारमाथि भएको धम्की, पत्रकारमाथि भएको चाहिँ जुन हरकतहरू छ विगतका, यो पनि एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ। हस्,
पनि
जय नेपाल गरौँ।
गरौँला। अब एसपीको रूपमा फेरि स्वागत गर्न पाउँदा है सुन्छ।
म पनि आइहालेँ।
गोविन्द
कार्यक्रम सफल रह्यो, फेरि हुन्छ, त्यही बढ्दै जाओस् तपाईँको मान सम्मान है।
खोइ रोहित कता गयो? हाम्रो यो सम्पर्क अलिक कमै भयो होइन।
कहाँ कम हुनु, हामी धेरै कुरामा हामी सँगै छौँ नि।
हुन्छ ल, खै रोहित दुईजना विनोद आउनु
रोहित दाइ, रोहित रोहित दाइ,
आउनु यता, यहाँ आउनु यता अगाडि आउनु,
यो लगाउनु
अगाडि आउनु यता, विनोद पनि आउनु।
ओ रोहित दाइ, ल रोहित दाइ,
यो चाहिँ अलिक त्यो दाइ अलिक यता गरौँ न, हामी यता पर पछाडि सर्छ अलिक। दाइ, सन्तोष दाइ, सन्तोष
झर्छ आउनु
के आयो फेरि?
दाइ, सन्तोष दाइ, अलिक यता, अलिक यता,
हे भगवान्,
अलि यता आउनु, अलिक पछाडि जाउँ त।
अलिक यता अगाडि, अलिक हामीहरू पछाडि सर्छ।
के होला यो भनेको त?
के छ
ल।
रोहित दाइ।
भयो त्यो यो सम्झना।
एउटा सामूहिक फोटो पनि खिचौँ न।
यहाँहरूसँग यसरी यो एक वर्षको बसाइ क्रममा भए गरेका राम्रा नराम्रा।
कुराहरू प्रहरीले नर्मली पुलिसिङ गर्ने प्रहरीको मुख्य काम भनेकै शान्ति सुरक्षा, अपराध अनुसन्धान, जनताकै सेवा गर्ने हो। अब यो काम मैले यस्तो गरेँ, यो सफल भएँ, यो असफल भएँ भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्दैन। एजिटी हामीले गर्नुपर्ने नर्मल पुलिसिङ गरेको धरानमा यहाँका सबै पत्रकारदेखि लिएर यहाँका राजनीतिक दल, यहाँका नागरिक समाजका अग्रज व्यक्तित्वहरू, यहाँका बौद्धिक सर्कल, यहाँका युवाहरू, यहाँका विभिन्न सङ्घ संस्था सरकारवाला व्यक्ति सङ्घ संस्थाहरूको अथाह यहाँहरूको चाहिँ एकदमै माया, साथ, सहयोग र धरानको इस्युहरूलाई चिर्नका लागि, धरानमा भए गरेका आपराधिक गतिविधिहरूलाई, व्यथितिहरूलाई चिर्नका लागि सदैव धरानको यो एउटा एकता, यहाँको जुन एउटा सद्भाव छ, यहाँहरूको भ्रातृत्व छ, प्रहरीप्रतिको होस् चाहे यहाँको व्यथितिलाई चाहिँ निर्मम भएर लाग्ने यहाँको एउटा जुन ट्रेन्ड छ, यो अत्यन्तै राम्रो छ। अब कति कुराहरू मैले यसो गरेँ उसो गरेँ भनेर म तथ्यकै हिसाबले म गइनँ। समग्रमा धरान एक वर्षको बसाइ साह्रै नै एकदमै अविस्मरणीय रह्यो मेरो लागि र आगामी दिनमा पुनश्च धरानको जनता, यहाँको नागरिकहरूसँग पुनश्च साक्षात्कार गरेर यहाँहरूसँग पुनश्च यहाँहरूको सेवा गर्ने मौका पाउनेछु भन्ने विश्वास पनि छ। आगामी दिनहरू, अन्य दिनहरू धेरै जागिरको अझै थुप्रै समय बाँकी छ मेरो। र अब यहाँहरूसँगको एउटा सामिप्यता, यहाँहरूसँगको एउटा कनेक्सन, यहाँहरूसँगको एउटा भ्रातृत्व, एउटा जनताको तेस्रो आँखा भनेर भन्छ। अझै हामीले गरेको, प्रहरीले गरेको समाजमा समाजलाई अलिकति सुसूचित गर्ने, समाजलाई चाहिँ भन्नै पर्ने, नागरिकलाई जानकारी गराउनै पर्ने र त्यो एक्सनदेखि लिएर एउटा यहाँको शान्ति सुरक्षा लगायतका अन्य कुराहरूमा त्यसले चाहिँ अलि राम्रो एउटा म्यासेज दिने किसिमको त्यस्ता कुराहरूमा यहाँहरूले सदैव प्रहरीलाई सधैँ नै प्रहरीको कामलाई यहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुभएको छ। हामीले गरेको नराम्रा कुराहरूलाई, हामीले हाम्रो प्रहरी कर्मचारीदेखि भएका त्यस्ता खराब कुराहरूलाई पनि खबरदारी गर्ने काम पनि यहाँदेखि भएको छ। त्यसको लागि यहाँहरू सबै मिडियाका सर म्यामहरू सबैप्रति एकदमै म आभारी छु, नमन व्यक्त गर्न चाहन्छु। र अब धरानको शान्ति सुरक्षा, धरानलाई चाहिँ अब आउने इन्चार्जले, अब आउने यहाँका कार्यालय प्रमुखले के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा उहाँसँग म इन्डिभिजुअली पर्सनल्ली भेटेर कुरा गर्ने त छँदैछ, तर मुख्यतः धरानको अबको समस्या भनेको चाहिँ धरान आफैमा अलिकति सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक हिसाबले अलि चुनौतीपूर्ण ठाउँ नै हो। यहाँ विगतदेखि हालसम्म यहाँको सामाजिक सद्भावका कुराहरू, यहाँ भएका मुख्य लागु औषधको एउटा यो ट्रान्जिट पोइन्ट पनि हो, आफैमा गन्तव्य पनि हो र लागु औषध प्रयोगकर्ताहरूको कारणले गर्दा यहाँ जघन्य किसिमका अपराधहरू पनि विगतमा पनि भएका छन्। मेरै पालामा पनि धेरै त्यस्ता जघन्य अपराधहरू भए, तर तिनीहरूलाई कानुनी दायरामा ल्याउनको लागि यहाँहरू सबैको साथ सहयोगले हामी सफल पनि भयौँ। र योभन्दा बाहेक यसका अलावा भनेको यहाँको सामाजिक सद्भाव प्लस अब अहिले पछिल्लो समय डेभलप भएको यो अहिलेको पछिल्लो यो घटनाक्रम छ, हिजो अस्तिको 23 र 24 गते घटना, यिनीहरूलाई चाहिँ अलि कसरी हुन्छ राम्रो तरिकाले ट्याकल गरेर लानुपर्ने जस्तो मलाई लाग्छ। र अरू भनेको चाहिँ नर्मली हामीले गर्ने पुलिसिङहरू, नर्मली हामीले गर्नुपर्ने प्रहरीले गर्नुपर्ने कामहरू एज it is त्यही नै हो। त्योभन्दा बाहेक अन्य कुराहरूको विषयमा मैले धेरै कुरा यहाँ मिडिया मार्फत बोल्न चाहिनँ र उहाँलाई म पर्सनली नै धेरै कुरा भेटेर भन्नेछु। अब तपाईँहरूसँग त्यस्तो नयाँ कुरा केही छ, नयाँ अबको यहाँको प्रहरीको एउटा लिडरले, यहाँको इन्चार्जले गर्नुपर्ने धरानसँगै धरानै हब बनाएर गरेको त्यस्ता अपराधहरू, त्यस्ता उदाउँदै गरेको नयाँ किसिमको त्यस्तो क्राइमहरू छन् भने, जस्तो साइबर रिलेटेड क्राइमहरू, विभिन्न अनलाइन फ्रड गर्ने, ठगी गर्ने, अब यावत यिनीहरू त नर्मल्ली प्रहरीले गर्दै आएको, तर अलिकति पछिल्लो समय धरानमा यो ट्रेन्ड पनि अलिकति बढेको छ। अब यसलाई पनि कसरी हुन्छ अलिक राम्रो एक्सन प्लान बनाएर तालुक कार्यालयसँग रिपोर्टिङ गरेर कसरी हुन्छ यहाँ भएका गरेका एकदमै हटकेक इस्युजहरूलाई चाहिँ अलिक सिरियसली, स्मुथली, सिरियसली राम्रो तरिकाले चाहिँ यहाँको कार्यालय प्रमुखले हेरेर जानुपर्छ। हस्, thank you.
Media.
यो स्वतन्त्रता पनि कुरा आयो, त्यो पत्रकारहरूमा थ्रेट चाहिँ बढिरहेछ। अस्तिकै घटनाहरूमा पनि कति सामाजिक सञ्जालमै आए होइन थ्रेटहरू।
अब पक्कै पनि यो घटना धरानमा विगतदेखि पटक पटक यहाँका प्रेस पत्रकार साथीहरूमाथि आएको थ्रेटहरू, डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूको मानमर्दन गर्नेदेखि लिएर धम्की दिने, घरमा खोजी गरेर जानेसम्मको हरकतहरू यहाँ भए। अब यो विषयमा इलाका प्रहरी कार्यालय धरान हिजो पनि सजग, सचेत र यसमा गम्भीर भएर लागेको छ र भोलि पनि लाग्नुपर्छ। र यो विषय भनेको अत्यन्तै गम्भीर विषय हो। एउटा राज्यको चौथो अङ्ग, जनताको तेस्रो आँखा, ताकि समाजमा भएका राम्रा नराम्रा सबै कुराहरूलाई समाजलाई सधैँ समृद्धि र अग्रगमनतर्फ लानका लागि पत्रकारले आफ्नो जीव ज्यान केही कुराको प्रवाह नगरिकन जुन तरिकाले एउटा डटेर फिल्डमा उत्रेर काम गर्नुभएको छ, तपाईँहरूको जीव ज्यानको सुरक्षा गर्ने कुरामा इलाका प्रहरी कार्यालय धरानले तपाईँहरूसँग इन्डिभिजुअली र संस्थागत रूपमा पनि तपाईँहरूसँग चाहिँ सम्पर्कमा रहेर तपाईँहरूको सुरक्षा र तपाईँहरूमाथि पर्न आएको जुनसुकै घटनालाई पनि गम्भीरता साथ लिएर कानुन बमोजिम गर्ने कुरामा कहीँ कतै पनि हामी पछि पर्नु हुँदैन र परेको पनि थिएन हिजो। र आउने इन्चार्ज यहाँका कार्यालय प्रमुखले पनि यो विषयमा अत्यन्तै गम्भीर भएर लाग्नुपर्छ। एउटा समस्या धरानको त्यो पनि हो, पत्रकारमाथि भएको धम्की, पत्रकारमाथि भएको चाहिँ जुन हरकतहरू छ विगतका, यो पनि एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ। हस्, thank you.